होला भन्नु त।
भन्नु, कहाँदेखि आउनुभयो हजुर?
तपाईँहरू कहाँ? हजुर,
म दाङदेखि आएको, घुराइ।
डाङ घोराइबाट
तपाईँ के कारणले यहाँ आउनु भएको?
मेरो श्रीमानको दुईवटा किडनी ड्यामेज भएको थियो, 2 वर्ष लगभग अब पुग्छ साउन असारमा।
हजुर।
अनि त्यहाँले के भन्नुभएको थियो भने अब सबै
हजुर,
भिडियो बनाऊ सबैजना।
जुनसुकै बिरामीहरूको पनि यहाँ नर्मल अरे जसरी भने 100% ठिक हुनेछ भन्ने आशा देखाउनु भयो। त्यही भएर हामी त्यहाँ दाङदेखि अस्ति नै हामी दुःख कष्ट गरेर
डायलिसिस गर्न छोडेर आएको।
डायलिसिस गर्न छोडेर होइन, पेसेन्ट कहाँ आउनुहुन्छ?
डायलिसिस छुटाइ छुटाइ आएको,
उही हो के
यहाँ आउनुहोस्। तपाईँबाट पैसा कति उठायो?
30,000 उठायो।
त्यो मान्छे चिन्नुहुन्छ?
कसरी हजुर, अब यहाँले दिनुभयो, यहाँ त्यसले के भन्यो भने
मान्छे चिन्नुहुन्छ जसलाई दिनुभयो? कसले सुन्नु त,
त्यो उहीका मान्छे हो नि क्या, उतैका
त्यो
दाङका
होइन,
पैसा लग्ने मान्छेले के भन्यो अरे,
इन्डियन।
इन्डियाकै मान्छे हो नि।
अब तपाईँहरूले त अघिदेखि म 2 बजेदेखि यो यसको निगरानी गरिरहेको छु। 20 जनाले भन्यो मलाई, मेरो 50,000 लियो, 40,000।
त्यो मान्छेले के भनेर भन्यो अरे, के हुन्छ नरम अरे के भन्छ कि पर्छ
अब पैसा तपाईँ कोबाट असुल्नुहुन्छ पैसा भन्नु त?
को गइयो होला नि तिमी कसले भन्ने र?
अब पैसा
कसरी लिएको थियो तपाईँबाट पैसा भन्नु?
सन्चो हुन्छ, स्पेसल छुट्टै प्रार्थना हुन्छ, यसरी होलसेलमा हुन्न, छुट्टै विशेष सन्चो हुन्छ भने सन्चो हुन्छ भनेर
हो त्यस्तो भनेर के
सन्चो भयो त?
कहाँ सन्चो हुनु, हामी त आउँछ होला आउँछ होला, अब हाम्रो पनि पालो आउँछ होला, अब हामीले पनि छुन्छ हेर्छ होला भनेर हामी
कहाँ प्रार्थना गर्नु।
पैसा कतिको नोट हो?
आशमा बसिरहेछौँ के, हामी बसिरहेछौँ।
हजुर, 30,000।
30,000 लगाएको छन्, 40,000 भन्थे, मसँग कति छैन पैसा, 30,000 छ भने 30,000 हुन्छ भने
नेपाली हो नि त्यो क्यास बुझाएको नि हामीले।
हजुर, हजुर,
अब त्यसले के भन्यो,
नाम के हो हजुरको?
तपाईँको नाम के हो?
ममता घरती
हजुर, तपाईँको नाम?
मेरो उषा बुढा मगर मेरो रोल्पा हो, तर दाङ बस्छौँ हामीहरू अहिले।
घर कहाँ हो? ए हजुर, हजुरको नाम के हो?
डायलिसिस गर्नुपर्छ नि त्यहीँबाट।